नेपाल राष्ट्र बैंक ऐनले बहालवाला गभर्नरको कार्यकाल सकिनुभन्दा सामान्यतया एक महिना अगावै नयाँ गभर्नर नियुक्त गर्नुपर्ने व्यवस्था गरेको छ। तर भागभन्डा र गभर्नर नियुक्तिलाई दलहरूले प्रतिष्ठाको विषय बनाउँदा ढिलाइ हुने गरेको छ। वर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन एक महिनाभन्दा कम समय छ, तर बल्ल सरकारले गभर्नर चयन गर्न समिति गठन गर्ने निर्णय गरेको छ। गभर्नर नियुक्तिका लागि आर्थिक, मौद्रिक, वित्तीय तथा वाणिज्य क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिसँगै डेपुटी गभर्नर पनि समितिले सिफारिस गर्न सक्ने कानुनी व्यवस्था छ। गभर्नर राजनीतिक नियुक्तिको समेत विषय भए पनि देशको अर्थतन्त्र बुझेको र जनतालाई महँगीबाट बचाउने र शिथिल अर्थतन्त्र लयमा ल्याउन कुशल भूमिका निर्वाह गर्ने व्यक्ति प्राथमिकतामा पर्नुपर्ने विज्ञहरूको भनाइ छ। गभर्नरको दौडधुपमा डेपुटी गभर्नरहरू निलम ढुङ्गाना तिमिल्सिना र बमबहादुर मिश्र हुनुहुन्छ। सरकारी नियुक्तिमा पार्टी निकट र भूगोलले समेत काम गर्छ। उहाँहरू दुवैजना प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाका हुनुहुन्छ। यसबाहेक प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडा निकट मानिएका रामेश्वर खनाल र योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारी पनि प्रतिस्पर्धामा छन्।